उपभोक्तालाई सही तौल र गुणस्तरीय सामान उपलब्ध गराउन उद्योगी तथा व्यवसायीले नाप तौलका उपकरण नेपाल सरकारको मापदण्ड अनुसार नियमित जाँच तथा नवीकरण गराउनु पर्ने हुन्छ। यही सेवाका लागि नेपालगञ्ज धाउनु पर्ने बाध्यता हटाउन तुलसीपुर उद्योग वाणिज्य सङ्घले वर्षेनी डोर टोली मार्फत शिविर सञ्चालन गर्दै आएको छ। जिल्लामा यसको कार्यालय स्थापना हुनुपर्छ भनेर आफूहरूले माग गरिरहेको सङ्घका उपाध्यक्ष देवबहादुर केसी बताउनुहुन्छ।
हामीले पहल गरेका छौँ उद्योग वाणिज्य सङ्घ तर्फबाट, दाङ जिल्लाको उद्योग वाणिज्य सङ्घ, लमही उद्योग वाणिज्य सङ्घ दाङमा चाहिँ एउटा चाहिँ कार्यालय हुनुपर्छ भन्ने हामी चाहिँ पहल गरेका छौँ।
तुलसीपुर सहित छिमेकी पालिकाका व्यवसायीलाई सहज सेवा दिन प्रत्येक वर्ष डोर टोली मार्फत नापतौल शिविर सञ्चालन गर्दै आएको सङ्घका अध्यक्ष विनिल केसी बताउनुहुन्छ। उहाँका अनुसार शिविर सञ्चालन भएपछि बजारमा नापतौल सम्बन्धी सुधार देखिए पनि अझै केही चुनौती कायम रहेको छ।
तुलसीपुर लगायत नजिकका गाउँपालिकाको व्यवसायहरूलाई सहज होस् भन्ने हिसाबले चाहिँ हामीले यो सेवा हरेक वर्ष अहिले दिइरहेको छौँ। पहिलाको भन्दा 5 वर्षभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा एकदम राम्रो सुधार भएको छ, तर पनि अझ थप चुनौतीहरू पनि छन्।
नेपाल गुणस्तर तथा नापतौल कार्यालय नेपालगञ्जका प्रमुख सन्तोष शर्माका अनुसार शिविरमा नापतौल यन्त्र प्रयोग गर्न अनुमति, नवीकरण, खारेजी तथा उपकरणको चेक जाँच गरिन्छ। बजार अनुगमनका बेला त्रुटि पाइए कानुनी कारबाही गरिने उहाँको भनाइ छ।
हामीले चाहिँ अनुगमन गरेर हेर्दाखेरि के देखिन्छ भन्दा बजारमा चाहिँ परिमाणको चाहिँ समस्या छैन। 1 लाख रुपियाँसम्म जरिवाना चाहिँ हक्कल झुक्कल भेटिएन, तर चाहिँ नियोजित भएमा चाहिँ 3 वर्षसम्म सजाय हुने व्यवस्था छ। त्यसमा अहिलेसम्म साना उद्योगी खासै परेका छैनन् प्याकिङ गर्ने।
कार्यालयको कार्यक्षेत्र रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया रहेको छ। कार्यालय नेपालगञ्जमा हुँदा सेवा गराइलाई सहज बनाउन टोली जिल्ला जिल्ला पुगेर नापतौल जाँच, नवीकरण सेवा तथा अनुगमन गर्दै आएको छ। विकास टाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।